दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ फेरि पनि लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया, राय, सल्लाह, सुझाव छोड्न पनि नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेको बचाउमा डटेर उत्रिएका छन्। यो सरकारले ज्यादती र प्रतिशोधपूर्ण राजनीति गर्न खोजेर रवि लामिछानेलाई दुःख दिएको आरोप लगाएका छन्। यता कुलमान घिसिङलाई हटाउनु प्रति नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली हात धोएर लागेका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। प्रचण्ड र ओलीको वारपारको राजनीति हुनेछ भने सर्वोच्च अदालतद्वारा रासोपाका 20 जना सांसदलाई लिखित जवाब माग भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रले रवि लामिछानेलाई ज्यादती गरेको विरुद्ध सडक आन्दोलन गर्ने भएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बाबुराम भट्टराई र रासोपा सभापति रवि लामिछाने बीच के के विषयमा कुराकानी भयो यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। युवती हत्या गरेको आरोपमा एक युवक प्रहरीको नियन्त्रणमा फन्दामा परेका छन्। साथै निकिता पौडेल विरुद्ध पनि हुन सक्छ पक्राउ पूर्जी जारी। दुर्गा प्रसाईको अवस्था के छ? दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति हुन सक्छ, 7 वर्षसम्म जेल सजाय। यसबारेमा पनि जानकारी। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्साबाट पोखरा ल्याइँदै आज पोखरामा विशाल प्रदर्शन गर्ने रासोपाको तयारी। धरानका मेयर र हर्क साम्पाङ बीच खैराबेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि रविलाई भेट्न पोखरा जाने तयारीमा। यस्तो छ कार्यतालिका र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले रासोपाका नेताहरूसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रासोपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश दिएको हो। अनुसन्धानको चरणमा रहेका रवि लामिछानेको विषयलाई जोडेर अदालतप्रति मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएर अदालतको मानहानि गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। यसअघि सर्वोच्च अदालतले रासोपा नेताहरूले अदालतको अवहेलना हुने गरी दिएको भनिएको भाषण पेश गर्न आदेश भएको थियो। निवेदकले उक्त भाषण उतार गरेर बुझाएपछि दोस्रो सुनाइका लागि पेशी तोकिएको हो। सुरुमा अवहेलना निवेदन सर्वोच्च प्रशासनले दरपेट गरेको थियो। दरपेट विरुद्ध इजलासमा निवेदन दिएपछि दर्ता भएको थियो। अवहेलना निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका सांसद सबैलाई मुद्दा हालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग बयान लिने काम सकेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीहरूलाई धम्काएको कसुरमा समेत उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। सीआईबी स्रोतका अनुसार प्रसाईले बयानका क्रममा बिश्नोईसँग आफ्नो सम्बन्ध नरहेको बताएका छन्। तर बिश्नोईसँग सम्बन्ध छ भनेर नेपाली व्यापारीलाई धम्काउने झापा मेचीनगरका हरिचन्द्र फुयालसँग भने उनको फोन सम्पर्क भएको देखिन्छ। सीआईबी स्रोतका अनुसार फुयाल र प्रसाईबीच लगातार 5 दिन कुराकानी भएको देखिएको छ। सीआईबीले उक्त कलको रेकर्ड परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको छ। त्यस्तै दुर्गा प्रसाईले फुयाललाई 5 लाख रुपियाँको भाउचर समेत वाट्सएप गरेको भेटिएको प्रहरी स्रोतले जनाएको छ। आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धानमा तानिएका प्रसाईले भारतमा व्यक्ति नै हटाएर नेपालका व्यापारीलाई धम्काएर रकम असुलीको विषयमा कैयन प्रमाणहरू भेटिएको सीआईबी स्रोतले जनाएको छ। सन् 2018 मा बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिएर चर्चामा आएका भारतीय गुण्डा लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारी र व्यवसायीलाई धम्काउने कसुरमा प्रसाईको संलग्नता नदेखिएपछि सीआईबीले उनीमाथि अनुसन्धान थालेको हो। सीआईबीले यही कसुरमा 14 मङ्सिरमा झापा मेचीनगर हरिचन्द्र फुयाललाई पक्राउ गरिसकेको छ। सीआईबीका अनुसार बयानका क्रममा हरिचन्द्रले आफूलाई व्यापारीले धम्काएर रकम असुल्न प्रसाईले लगाएको मात्रै बताएका छैनन्। प्रहरीले उनको फोनमा यी दुवै बीचको कुराकानीको अडियो र कागजपत्र साटासाट गरेको प्रमाण पनि दिएका छन्। सीआईबी स्रोतका अनुसार प्रसाईको मोबाइलमा भेटिएको अडियो रेकर्डले उनको संलग्नताको पुष्टि गर्छ। सीआईबीका प्रवक्ता एसपी भवेन्द्र बोगटीले अहिलेसम्म 3-4 जना व्यवसायीले लरेन्स बिश्नोईको नाम लिएर धम्काएको भन्दै उजुरी दिइसकेको र यस्तो धम्की खेप्ने अरू व्यापारी व्यवसायी भएको सूचना पनि आफूले सङ्कलन गरिरहेको सीआईबीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद भनाइसके फर्जी कागजातहरू सार्वजनिक गरे लगतै मङ्सिर 4 मा उनी भक्तपुर स्थित घरबाट पक्राउ परेका थिए। सुरुमा उनीमाथि साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान थालेको थियो। यो विषय अनुसन्धान सके लगतै उनीमाथि सीआईबीले अनुसन्धान थालेको हो। सीआईबीले भारतमा बसेर प्रसाईसँगको मिलिमतोमा नेपाली व्यापारी र व्यवसायीले धम्काउने काममा खटिएका हरिचन्द्र फुयालको पृष्ठभूमि माओवादीमा गएर जोडिएको छ। सीआईबीका अनुसार उनी 2059 सालतिर माओवादीका सक्रिय कार्यकर्ता रहेको पाइएको छ। नेकपा माओवादीमा सक्रिय रहेकै बेला हरिचन्द्रको भेट दुर्गा प्रसाईसँग भएको देखिन्छ। सीआईबीका अनुसार पढाइ अगाडि नबढाएका तर छिटो र धेरै पैसा कमाउने उद्देश्य बोकेका हरिचन्द्र पछिल्लो समय प्रसाईको निर्देशनमा भारतमा बसेर सामाजिक सञ्जाल मार्फत विभिन्न व्यापारी र व्यवसायीले धम्काउने काममा सक्रिय भएको प्रश्न देखिएको छ। व्यवसायीले जुन समयमा आफूले धम्की पाए भनेर बताएका थिए त्यही अवधिमा हरिचन्द्र र प्रसाईबीच 100 पटक भन्दा धेरै कुराकानी भएको रेकर्ड पनि प्रहरीले फेला पारेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाएका छन्। हिजो मंगलबार चितवनमा आयोजित कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले गिरिबन्धुको फाइल खोल्न थालेसँगै रातारात सरकार फेरिएको आरोप लगाए। अध्यक्ष प्रचण्डले अहिलेको सरकारले नेतृत्व गर्ने राजनीतिक दलका सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको आरोप समेत लगाएका छन्। उनले काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछानेलाई आफ्नो साथमा ल्याउन प्रधानमन्त्रीको अफर गरेको कुरा आफूले देखेको र सुनेको दावी समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको चरको मूल्य नेकपा एमाले र काङ्ग्रेस दुवैले चुकाउनु पर्ने चेतावनी समेत उनले दिएका छन्। उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने माग गरेका छन्। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्ने पनि माग गरेका छन्। मैले दोस्रो चरणमा गिरिबन्धुको सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ उनले भने र अहिले गिरिबन्धुको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीमाथि कारवाही हुनु पर्यो, उनले जोरदारका साथ माग गरेका छन्। पछिल्लो समयमा रवि लामिछानेमाथि प्रतिशोध साधेर सरकारले ज्यादती गरेको भन्दै यसको मूल्य नेकपा एमाले र काङ्ग्रेसले चुकाउनु पर्ने उनले दावी समेत गरेका छन्। चितवनका जनताले स्पष्ट रूपमा बुझ्न समेत उनले आग्रह गरेका छन्। रवि लामिछानेको कुनै पनि दोष नभएको प्रचण्डको दावी छ। यसो भनिरहँदा प्रचण्डले किन रवि लामिछानेको बचाउ गरिरहेका छन्, यो आम जनताको चासोको विषय समेत बनेको छ। पछिल्लो समयमा रविको पक्षमा प्रचण्ड बोल्दै आएका छन्। माओवादीका प्राय नेताहरू रवि लामिछानेको कुनै पनि गल्ती नभएको भन्दै बचाउ गरिराखेका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीबाट हट्दै गर्दा आफूलाई केही मिडियाले खुबै लखेटेको आरोप समेत लगाएका छन्। खबरदारी सभामा बोल्ने क्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री छोड्दै गर्दा मलाई खुब लखटियो मिडियाहरूमा। उनले थपे, सबै मिडियामा होइन है, फेरि यहाँ मिडियाकर्मी पनि रिसाउनुहोला। ठूला भनिएका घरानाहरूले प्रचण्डको युग सकियो, प्रचण्डको अवनाश भयो, अब प्रचण्ड फेरि कहिले उभिन सक्दैन भनेर लेखेका थिए। तपाईहरूले हेर्नु भएकै होला, माओवादी सिद्धियो भनेर निकै भने पनि हालै सम्पन्न पारेकाहरूको उपनिर्वाचनको नतिजाले आफ्नो पार्टी पहिलो भएको दावी समेत गरेका छन्। हुन त दोस्रो भएको हो भन्ने भाष्य बनाइएको छ, तर पहिलो भएको छ। चितवन 2 का सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि दाहाल दोस्रो पटक चितवन पुगेका हुन्। रवि समातिएको भोलिपल्टै कार्तिक 3 मा भरतपुर 13 चम्पानरणमा आयोजित सभामा बोल्दा दाहालले रविबारे केही पनि बोलेका थिएनन्, तर हिजो मंगलबार उनले रविको पक्षमा लामै समय खर्चिएका छन्। यो बीचमा प्रहरीले रवि लामिछानेलाई बयानका लागि अघिल्लो मंगलबार भरतपुर ल्याएर 2 दिनको बयानपछि मध्यरातमा पोखरा फर्काएको थियो। मध्यरातमा लामिछानेलाई भरतपुरबाट पोखरा लगेको विषयमा अहिले सत्तारूढ दल काङ्ग्रेसका नेता शेखर कोइरालादेखि प्रतिपक्षका विभिन्न दलहरूले विरोध गरिरहेका छन्। दाहालले लामिछानेसँग सरकार तर्सेको समेत तर्क गरेका छन्। उनले सरकार र सरकारमा सामेल पार्टीका नेताहरूलाई रवि लामिछानेलाई हिरासतमा किन राख्नु पर्यो, हाजिर जमानीमा छाडिदिए भइहाल्यो नि, जे जे जाँच गर्नु गरे हुन्छ नि भने पनि नमानेको बताएका छन्। त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने के कारण छ भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् थाहा भइसकेको छ। सरकारले यी विषयमा अझै ज्यादती अझै अत्याचार गरिरहेको छ भने दलहरूले सदन र सडकबाट प्रतिवाद गर्ने उनले चेतावनी समेत दिएका छन्। वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाईँ सुरु गर्नेछौँ। हाम्रो खबरदारीबाट सरकारले चेतेन, भ्रष्टाचारले बचाउने र निर्दोषलाई फसाउने काममा लागे सबै विपक्षी र सत्तापक्षको एउटा ठूलो पक्षसहित काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शन गर्नेछौँ, दाहालले चेतावनी शैलीमा भनेका छन्। उनले चीन सरकारसँग गत वर्ष नै आफूले गरेका सहमतिलाई फोटोकपी गरेर केपी ओलीले मैले गरेको हुँ भन्दै प्रचार गरेको समेत आरोप लगाएका छन्। यो सरकार तानशाही भ्रष्टाचारलाई जोगाउने, दोषीलाई फसाउने, रवि जस्ता एउटा होनहार व्यक्तिलाई जालसाजी गरेर प्रतिशोध, राजनीतिक प्रतिशोधका आधारमा देशका विभिन्न जिल्लामा घुमाउने र टर्चर दिने काम गरेको सही नहुने प्रचण्डले चेतावनी दिएका छन्। एकजना रवि लामिछानेसँगै डराएर यो सरकार बनेको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेमाथि कुनै मानव अधिकारको हनन कार्य प्रहरीबाट नभएको बताएका छन्। लेखकले लामिछानेकै सुरक्षाको लागि राति अड्डासार गरिएको दावी समेत गरेका छन्। हामी सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध छौँ, मन्त्री लेखकले भने। कसैको मानवाधिकार हनन भएको छैन र हुँदैन पनि। जहाँसम्म रवि लामिछानेको कुरा छ, उहाँकै सुरक्षाको लागि राति नै चितवनबाट पोखरा लगिएको हो। यसमा कहाँ मानव अधिकार हनन हुन्छ? लाखौँ सर्वसाधारण जनताको रकम दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान भइरहेको उल्लेख गर्दै मन्त्री लेखकले भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम भएको समेत बताएका छन्। अनुसन्धान भइरहेको विषयमा कहिले प्रहरी कार्यालय घेरेको छ, कहिले सरकारी वकिल कार्यालय घेरेको छ, कहिले अदालत घेरेको छ, अनि यो भिडले यो हो न्याय निरूपण गर्ने, उनले प्रश्न गर्दै भने। गृहमन्त्री लेखकले प्रश्न गरे, रवि लामिछाने मात्रै नभएर सहकारी अपचलमा धेरै व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको भन्दै यसको निर्कुल अदालतले गर्ने समेत बताएका छन्। मन्त्री लेखकले सडकमा भिड जम्मा नगर्न र अदालतको कामलाई प्रभावित नगर्न सुझाव समेत दिए। उनले भने, न्याय दिने अदालतले होला नि, भिडले न्याय दिन्छ र? उनले आक्रोशपूर्ण भाषामा यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछाने लगायत विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले 10 दिनभित्र मुद्दा बुझाउने तयारी गरेको छ। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी बन्जाडी छविलाई पक्राउ गरेको मंगलबार 80 दिन पुगेको छ। प्रहरीले छविसँगै रवि विरुद्ध पनि सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान गरिरहेको छ। रवि विरुद्ध पटक पटक अदालतमा म्याद थप भए पनि एउटै प्रकरण भएकाले छविकै गणना हुँदा अब 10 दिनभित्र मुद्दा बुझाउनु पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको म्याद 90 दिनसम्म रहन्छ। गत असोज 6 गते छविलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस आधारमा अबको 10 दिनभित्र कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिसक्नुपर्नेछ। पूरक जाहेरका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा कास्की अदालतले रवि र छवि लगायतका 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो, जसमध्ये प्रहरीले रवि छवि सहित केहीलाई मात्रै नियन्त्रणमा लिएको थियो। कार्तिक 2 गते पक्राउ परेका रवि लामिछानेलाई छविकै म्याद थपका आधारमा सहकारी ठगीसहित 4वटा मुद्दाको मिसिल बनाउने कार्य अन्तिम चरणमा पुगेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले जानकारी दिएका छन्। प्रहरीले रविले सुरुदेखि नै विभिन्न टेलिभिजनमा काम गरे बापत पाएको तलब, सांसद हुँदा पाएको तलब, उपप्रधान एवं गृहमन्त्री हुँदा पाएको तलबलाई आधार मानेर उनको सम्पत्तिको आय व्यय विवरण निकालेको छ। स्रोतले भन्यो, रविले विभिन्न ब्याङ्कमा खोलेका खातापाता, श्रीमतीको नाममा रहेको सम्पत्ति र अन्य सम्पत्ति जोड्दा आम्दानी भन्दा सम्पत्ति धेरै रहेको प्रमाण फेला पारेका छन्। केही अचल सम्पत्ति खरिदको पुष्टाई समेत आम्दानीले गर्दैन। प्रहरीले रवि र उनकी श्रीमती निकिताको ब्याङ्क खातामा करोडौं रुपियाँको शङ्कास्पद कारोबार भएको भेटिएको छ। सूर्यदर्शन सहकारी ठगीमा कास्की प्रहरीले यसअघि नै पहिलो चरणको अनुसन्धानमा जीवी राई सहित 19 जना विरुद्ध 1 अर्ब 11 करोड बिगो माग दाबी लिएर अदालतमा मुद्दा बुझाइसकेको थियो। रविको हकमा भने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचन गरेको विषयमा मात्रै सम्बन्धित रहेर मुद्दा दर्ता हुने प्रहरीले जनाएको छ। रविले सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम आएको विषय आफूलाई थाहा नभएको बयान दिएका थिए, तर गोर्खा मिडियाबाट रविका नाममा पेस्की तथा ऋण बापत 2 करोड प्रवाह भएको देखिएको छ। सहकारीको रकम निजी कम्पनीमा लगेर उक्त कम्पनीले व्यक्तिलाई ऋण प्रवाह गरी अपचन गरेको तथ्य मिसिलमा प्रहरीले पेश गरेको छ। सूर्यदर्शनबाट ब्याज पुँजीगत गरिएको 39 करोड 22 लाख बराबरको कर्जा विवरणमा कर्जा खाता नम्बर 001 001 0 001 001 11 6 00 44 56मा मिति 2079 असार मसन्तामा 14,75,001 रुपियाँ र 2080 असार 13मा 16,13,713 रुपियाँ रवि लामिछानेको नाममा गएको देखिएको छ। रविले यसलाई इन्कार गरे पनि तेस्रो व्यक्ति खडा गरेर सहकारी ठगीबाट बच्न प्रपञ्च रचेको दावीसहित केही तथ्य प्रहरीले मिसिलमा राखेको छ। सूर्यदर्शनबाट गोर्खा मिडियामा 5.5 करोड गएको देखिन्छ। छविले पनि गोर्खा मिडियाबाट 5,55,22,714 रुपियाँ ऋण तथा पेस्की बापत लिएका छन्। सूर्यदर्शनको ऋण गोर्खा मिडियामा ल्याएर खर्च गर्दा जीबी राई, रवि लामिछाने, छविलाल जोशी लगायत व्यक्तिहरूको संलग्नता देखिएकाले सङ्गठित अपराध ठहर्ने दावी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले जानकारी दिएका छन्। रवि आफैले पनि गोर्खा मिडियामा प्रबन्ध निर्देशकका हैसियतमा काम गर्दा भटाभट 22 करोड रुपियाँभन्दा बढीको चेक काटेका थिए। उक्त चेक मार्फत भुक्तानी भएको रकमलाई प्रहरी सहकारीको ऋण मार्फत आएको रकम हो भनी मिसिलमा दावी गर्ने तयारी गरेको छ। गोर्खा मिडियामा विभिन्न सहकारीबाट 65 करोड रुपियाँ बढी भित्रिएको छ। रवि पदमै रहँदा चेक काटेर दिएका छन्। चेक मार्फत भुक्तानी हुने सहकारीबाटै जम्मा भएको रकम हो भनेर हाम्रो दावी रहन्छ। कास्कीका एक एक अनुसन्धान अधिकृतले भने, जसमा जीबी, छवि र रविको कम्पनी भएकाले सङ्गठित मुद्दा बलियो हुने देखिएको छ। रविले गोर्खा मिडियामा पाएको भनिएको स्वेट सेयरलाई पनि प्रहरीले कृत्यको रूपमा मानेर मिसिलमा राख्ने तयारी गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण रूपमा नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइएको छ। कास्की प्रहरीका एक अनुसन्धान अधिकृतले भने कम्पनीबाट बिदा हुने बेला सेयर बापत 1 करोड 80 लाख रुपियाँ बुझेको भन्दै रविले औँठा छाप सहितको कागज पनि कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएका थिए। कृत्य कागज बनाएर रकम लेनदेन गरेको आधार यसैलाई बनाइन्छ। साथै पर्सा स्थित सानो पाइला सहकारी संस्थाको रकम अपचलमा बयान लिन रविलाई पर्सा लगिएको छ। जिल्ला सरकारी वकिल कार्यालय पर्सामा बयान सकिएपछि रविलाई आज पुनः कास्की फर्काइने भएको छ। सबै तथ्य प्रमाण जुटाएर मिसिल तयार गरेपछि सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला अदालत कास्कीमा मुद्दा बुझाउने तयारी प्रहरीले गरेको छ। कास्की जिल्ला अदालतमा थुन्सेको बहस चल्नेछ। रविलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने वा कुनै आदेश आएको खण्डमा अन्य प्रहरी कार्यालयले मुद्दा छिनोफानो गर्न प्रहरीलाई रविलाई सम्बन्धित जिल्लाका अदालतमा पेश गर्नुपर्ने हुन्छ। प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्कीले 10 दिनभित्र रविको मुद्दा कास्की अदालतमा बुझाउने तयारी भएको जानकारी दिएका छन्। पछिल्लो समयमा रवि लामिछाने एकपछि अर्को प्रकरणमा फस्दा उनको हिरासत बसाई लम्बिएको हो। अब भने 10 दिनभित्रै मुद्दाको टुङ्गो लाग्ने बताइएको छ, किनकि सम्पत्ति शुद्धिकरणमा 90 दिनभन्दा बढी हिरासतमा राख्ने व्यवस्था नभएको कानुनले देखाउँछ। त्यसकारण अब 10 दिनभित्रमा मुद्दा वारपार हुनेछ। रवि लामिछाने कि जेल जानेछन् कि त धरोटी जमानीमा छुट्न सक्ने सम्भावना पनि उत्तिकै प्रबल देखिएको छ। यतिखेर भने रासोपका कार्यकर्ताहरू आज पोखरामा भिड जम्मा गर्ने तयारीमा छन्। रासोपाले आज पोखरामा आन्दोलन गर्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 4 महिना सत्ताको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। यस अवधिमा उनले छिमेकी मुलुक भारतलाई आफ्नो पक्षमा बनाउन मेहनत गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी नेपालको औपचारिक भ्रमण निम्तो दिन भ्याए। यसअघि परराष्ट्र मन्त्री आर्जु राणा देउवा मार्फत आफ्नो सन्देश भारतीय समक्षसम्म पुर्याउन सफल भए। यसैबीच गत हप्ता प्रधानमन्त्री ओली 4 दिन अर्को छिमेकी मुलुक चीन भ्रमण गरी स्वदेश फिर्ता भएका छन्। सत्ता सम्हालेको 100 दिनसम्म भारतबाट भ्रमणको निम्तो नपाएपछि उनी चीन भ्रमण गरेको उनको दलका नेता तथा परराष्ट्र मन्त्रालयले जनाएको थियो। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा हुँदा सबैभन्दा चर्चाको विषय बनेको थियो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI। यस क्रममा उनले चीनको औपचारिक भ्रमणमा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएको बताएका छन्। उनको भ्रमणमा नेपाल र चीनबीच BRI सहकार्यको फ्रेमवर्कसहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो। भ्रमणका क्रममा BRI अन्तर्गत विभिन्न परियोजनाहरूको सम्झौता भएको छ, जुन सम्झौताबाट नेपालले अधिकतम लाभ लिन सक्नेछ, प्रधानमन्त्री ओलीले भनेका थिए।
हरेक परियोजना अन्तर्गत पछि छुट्टै छलफल र सम्झौता गर्छौं। बीआरआई फ्रेमवर्क सम्झौता भएपछि एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक भएको बताएका थिए। यो सम्झौता ऋण नभएको उनको दावी थियो। प्रधानमन्त्रीको चीन भ्रमणपछि सत्ता साझेदारी दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल भएको दावी गरेका थिए। उनले देशले ऋणको भार बढ्न नदिन बीआरआई सम्झौता राम्रो भएको बताए। प्रधानमन्त्रीको चीन भ्रमण अघि बीआरआईको बारेमा सत्ता गठनभित्र दुई मत देखिएको थियो। कांग्रेस एमाले पटक पटक बैठक बसेपछि बीआरआईमा सम्झौता गर्ने सहमति भएको हो। चीनबाट प्रधानमन्त्री फर्किएपछि दुई दलका शीर्ष नेताहरूले एकै स्वरमा देशको हितमा भएको बताउँदै आएका थिए। तर पछिल्लो समय कांग्रेसले बोली फेरेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा बीआरआईको सम्झौता गरी स्वदेश फिर्ता भएसँगै अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू दुई दिने नेपाल भ्रमण सम्पन्न गरी फर्किएका छन्। दुई दिने भ्रमणमा नेपाल आइपुगेका लुले कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका थिए। उनले प्रधानमन्त्री ओलीसँग भेट गर्ने कार्यतालिका नै बनाएनन्। उनले प्रधानमन्त्री ओलीसँग भेट गर्ने कार्यतालिकाले बनाएनन्, तर उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग शिष्टाचार भेटवार्ता गरे। त्यस्तै एमाले उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालसँग पनि भेटवार्ता गरे। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न अमेरिकी सहायक विदेश मन्त्री लु देउवा निवास बुढा नीलकण्ठ नै पुगेका थिए। उनीहरूबीच द्विपक्षीय हितका विविध पक्षमा छलफल भएको सभापति देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। यसबाहेक उनीहरूबीचको भेटबारे कुनै सूचना सार्वजनिक भएको छैन। अमेरिकी मन्त्री काठमाडौँमा सत्ता पक्ष र प्रतिपक्षी दलका शीर्ष नेतासँग छलफल गरिरहँदा प्रधानमन्त्री ओलीले गृह जिल्ला झापामा कार्यकर्ताहरूलाई सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले भनेका थिए, हामी देशका लागि केही गर्छौँ, अहिलेको संयुक्त सरकार पनि त्यही प्रयासमा लागेको छ। प्रधानमन्त्रीले कांग्रेस एमालेको सरकारले जनताको हितमा काम गरेको दावी गरिरहँदा राजधानीमा अमेरिकी मन्त्रीले बीआरआईमा चासो राख्दै सत्ता परिवर्तनको संकेत दिएर फर्किएका छन्। यसअघि प्रचण्डले नचाहेर पनि आफूहरू सत्तामा जानुपर्ने अवस्था आउन सक्ने बताउँदै आएका थिए। अर्कातर्फ कांग्रेस महामन्त्री गगन थापाले देउवालाई प्रधानमन्त्रीको अफर आएको बताउँदै आएका छन् र पछिल्लो समयमा फेरि ओली सरकार ढल्ने र फेरि प्रचण्डकै हातमा सत्ताको चापी जाने देखिएको छ। अमेरिकी विदेश मन्त्रीले भित्रभित्रै प्रपञ्च रचेर सरकार ढाल्ने रणनीति अपनाएको बुझेपछि पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले झापा पुगेर आफ्ना कार्यकर्ताहरूलाई जति बेला पनि सडकमा उत्रिन सक्ने अवस्था आउन सक्ने भन्दै प्रतीकात्मक रूपमा प्रदर्शनमा उत्रिन समेत उनले आग्रह गरेका थिए।